यो चाहिँ गाईको प्योर घिउ है, स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ। यसले चाहिँ यो प्योर गाईको घिउ म चाहिँ पहिले एकैचोटिमा राखेर खान्छु गाइजहरू। मलाई चाहिँ यो घिउ एकदम मनपर्छ। अनि त्यसपछि यो चाहिँ नुहाउने घिउ ल्याएर हामीले आफै घरमा पगालेको हो। आजको सब्जी चाहिँ हेर्नु गाइजहरू, गाभाको तरकारी आफ्नै बारीमा फलेको हो। अनि गाभामा चाहिँ गाइजहरू मैले चना मिसाएर गराउँछु। हजुरहरूले चाहिँ के मिसाएर गराउनुहुन्छ भन्नु है। अनि यो चाहिँ आँपको अचार, आँपको अचार गाइजहरू। म खुर्सानी चाहिँ टन्न लिएर बसेको छु क्या गाइजहरू। म जति खान मन लाग्छ त्यो चाहिँ यहाँबाट निकालेर खाइरहेको हुन्छु मैले चाहिँ। कस्तो पिरो, कस्तो पिरो स्वाद आइरहेको कि गाई, एकदम हो। यो न्युरोको सब्जी, यो न्युरो पनि आफ्नै बारीको त बारीको, कहाँको बारीको भनिन्छ नि, त्यस्तै हो। हेर्नु गाइजहरू, यो चाहिँ अमरपुर, गुल्मी अमरपुरको ठाउँको यो न्युरो हो। एकदम स्वादिलो छ यो न्युरो पनि। आज पनि मैले गाइजहरू केराको अचार खाँदैछु। बारीमा फल पकेर ल्याएर चुडालेर उसिनेर त्यसको अचार बनाएको हो। स्वादै अर्कै आएको छ, फ्रेस फ्रेस। यति राम्रो लाग्छ कि होइन। गाभाको तरकारी पनि कस्तो कुकाउँछ कि भन्ने फिल भएको थियो मलाई चाहिँ, त्यस्तो पनि नै, कस्तो मिठो। आँपको अचार गाइजहरू, केराको अचार त्यहाँ मैले खासै केराको अचार चाहिँ खासै गाइजहरू अमिलो बनाएको थिएन नि त, गएर मैले आँपको अचार पनि लिएको हो। एकदम मिठो छ। गाइजहरू, मलाई नुहाउने घिउ चाहिँ, यो घिउ चाहिँ एकदम मनपर्छ कि गाइजहरू मलाई चाहिँ। वाउ, यो खुर्सानी चाहिँ म